तपाईको मेमोरी इन्क्रिज भइराखेको छैन, तपाईले कुनै कुरा पढ्नुहुन्छ त्यो चिज चाँडै नै स्मरणमा जाँदैन, स्मरण शक्ति डाउन भइराखेको छ, मेमोरी पावर चाहिँ इन्क्रिज गर्न चाहनुहुन्छ भने यो सबैको एकमात्र औषधि रहेको छ मर्म भ्रामरी प्राणायाम। नमस्कार, म योगाचार्य कमल पौड्याल। आज म तपाईहरु समक्ष उपस्थित भएको छु। डिप्रेसन, एन्जाइटी समस्या छ भने यसबाट निर्मूल हुने उपाय र तपाईको मेमोरी इन्क्रिज भइराखेको छैन, तपाईले कुनै कुरा पढ्नुहुन्छ त्यो चिज चाँडै नै स्मरणमा जाँदैन, स्मरण शक्ति डाउन भइराखेको छ, मेमोरी पावर चाहिँ इन्क्रिज गर्न चाहनुहुन्छ भने यो सबैको एकमात्र औषधि रहेको छ मर्म भ्रामरी प्राणायाम। मर्म भ्रामरी प्राणायाम भ्रामरी प्राणायामकै एउटा उच्च अवस्थाको प्राणायाम हो। यो प्राणायाम विशेषतः शरीरका घाँटीदेखि मास्तिरका चाहिँ मर्म, विशेष मर्म बिन्दुहरूमा दबाब दिएर गरिने एक प्रकारको एकदमै उच्च स्तरीय प्राणायामको विधि हो। यो विधि तपाईले गरिसकेपछि तपाईभित्र चाहिँ मेमोरी पावर इन्क्रिज हुँदै जान्छ र बुद्धिको अवस्था पनि वृद्धि हुँदै जान्छ। एसिटाइलकोलिन नामको हर्मोन्सलाई चाहिँ यो प्राणायामले चाहिँ सिक्रेसन गरिदिन्छ र तपाईभित्रको चाहिँ मेमोरी पावर बढ्न थाल्छ, बुद्धिको विकास हुँदै जान्छ। त्यसकारण चाहिँ यसले एन्जाइटी डिप्रेसनमा पनि ठुलो मद्दत पुर्याउँछ, ठुलो सहयोग गर्छ। एन्जाइटी डिप्रेसन हुनेहरूले पनि यो अभ्यास गर्नुभयो भने एन्जाइटी डिप्रेसन जस्ता समस्याहरू दूर भएर जान्छन्। अब लागौँ यसको प्रक्रिया कस्तो हुन्छ। सबभन्दा पहिले त यो अभ्यास गर्नका लागि शिथिल अवस्थामा सुखासन अथवा चाहिँ पद्मासनको अवस्थामा बस्ने। म चाहिँ यतिखेर पद्मासनमा बसिरहेको छु। पद्मासनमा बसिसकेपछि कमर सिधा, शरीर एकदम शिथिल र शान्त अवस्थामा जाने र मैले तपाईलाई निर्देश गर्दैछु, हामीले घाँटीदेखि मास्तिरका विशेष मर्म बिन्दुहरूमा दबाब दिँदै गर्ने मर्म भ्रामरी प्राणायाम हो। त्यसकारण ती अङ्गहरू, मर्म बिन्दुहरू म तपाईलाई सुरुमा परिचय दिन्छु। सबभन्दा पहिला नाकको यो भागमा एउटा मर्म बिन्दु रहेको छ, यो बिन्दु। त्यसपछि आँखाको यो बिन्दु, तपाईँ राम्रोसित ध्यान दिनुहोला, जुम गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि दुईटै आइब्रोजको बिचमा यो भ्रूमध्य रेखा, जसलाई हामी थर्ड आई पनि भन्छौँ, र जुन यो हाम्रो आइब्रोज रहेको छ, यो आइब्रोज यसरी जहाँनिर गएर सकिन्छ, यो कञ्चटनिर यहाँनिर खाल्टो जस्तो छ, सकिने ठाउँमा यहाँनिरको यो बिन्दु, यी बिन्दुहरूमा, यी मर्म स्थानहरूमा दबाब दिँदै गरिने प्राणायाम हो। कमर सिधा गरेर बसौँ, एकदमै शिथिल अवस्थामा। तपाईँका बुढी औँठाहरूले के गर्न सक्नुहुन्छ भने कानको दुवै प्वाललाई बन्द गर्ने र कान्छी औँलाले नाकको यो भागको बिन्दुमा दबाब दिने र यो रिङ फिङ्गरले आँखाको यो मर्म बिन्दुमा दबाब दिने र यो बिचको औँलाले थर्ड आईमा दबाब दिने र चोर औँलाले आइब्रो सकिने ठाउँमा कञ्चटतिर जहाँनिर खाली रहेको छ त्यहाँनिर दबाब दिने र गहिरो श्वास लिने र भित्रभित्र भमराको जस्तो आवाज निकाल्ने र ओम उच्चारण गर्ने। पुनः श्वास लिने। पुनः शान्त शिथिल शरीर, रिल्याक्स रिल्याक्स रिल्याक्स, एकदम सामान्य शिथिल अवस्थामा जाने। यसले चाहिँ तपाईलाई के फाइदा गर्छ भने तपाईको ब्रेनमा भएको विभिन्न किसिमका समस्याहरू दूर हुँदै जान्छन् र तपाईलाई कुनै पनि समस्याले सताउन सक्दैन। यो अभ्यासलाई तपाईले दैनिक रूपमा बिहान 5 पटक र साँझ 5 पटक गर्ने अभ्यासको विकास गर्नुभयो भने तपाईभित्र एन्जाइटी, डिप्रेसन, मेमोरी डाउन भइरहेको छ, बुद्धिको अवस्था पनि कमजोर भइरहेको छ भने यी सबै कुराहरू चाहिँ इन्क्रिज हुँदै जान्छन्, डिप्रेसन र एन्जाइटी चाहिँ घट्दै जान्छ। यो अभ्यास गर्नुहोस्, स्वस्थ हुनुहोस्, आनन्दित हुनुहोस् र हाम्रो भिडियोलाई हेर्दै जानुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।